तरलता र विनिमय दर व्यवस्थापन, एउटा लिक्विडिटी, अर्को चाहिँ एक्सचेन्ज रेट व्यवस्थापन। मुद्रा निर्मलीकरण, रेमिट्यान्सका कारण बजारमा देखिने अधिक तरलता ओपन मार्केट अपरेसन मार्फत प्रशोधन गरी मूल्य निर्धारण गर्ने भनेको चाहिँ रिपो भाइज रिपोहरूको चाहिँ युज गरेर चाहिँ यो मुद्रा निर्मलीकरण गरेर यसलाई चाहिँ तरलतालाई चाहिँ अधिक हुन पनि नदिने चाहिँ गर्नु पर्यो। त्यसले गर्दा चाहिँ मार्केटलाई चाहिँ यसले मूल्य नियन्त्रण गर्न सहयोग पुर्याउँछ। यदि मार्केटमा चाहिँ रिमिटेन्स हामीसँग भित्रको भित्रै छ, मार्केटमा चाहिँ पैसा चाहिँ एकदम धेरै भयो भने त अब त्यसले के गर्छ, अधिक तरलता हुन्छ, अधिक तरलता चाहिँ मूल्य बढ्छ, मूल्य बढ्न दिनु भयो भने त्यसको लागि मुद्रा निर्मलीकरणको लागि चाहिँ ओपन मार्केट अपरेसन। अब यो ओपन मार्केट अपरेसन भनेको मोनिटरी टुल मध्येको एउटा टुल हो, रिपो भाइज रिपो। यसको अब मोनिटरी सम्बन्धी छुट्टै भिडियो छ, त्यसमा यसबाट डिटेलमा बुझ्न मन भयो त्यो भिडियो हेर्नु होला। एउटा ओपन मार्केट अपरेसन मार्फत मुद्रा निर्मलीकरण गर्ने। अर्को विनिमय दर स्थायित्व, भारतीय मुद्रासँगको स्थिर विनिमय दरको प्रभावकारी व्यवस्थापन गरी नेपाली मुद्रालाई अनावश्यक रूपमा महँगो हुन नदिने र निर्यात क्षेत्रको रक्षा गर्ने। अब विनिमय दरलाई पनि एउटा स्थायित्व काम गर्नु पर्यो। इन्डियासँग त हाम्रो अहिलेसम्म पेक छ, अब अहिले चाहिँ यो नयाँ चाहिँ यसलाई रिभ्यू गर्नुपर्छ भन्ने आवाजहरू पनि उठिरहेछ, त्यसमा चाहिँ।